हेलो स्टुडेन्ट्स, यस भिडियोमा हामी पार्टिसन भ्याल्यु भन्ने टपिकको डिस्कसन गर्छौँ। ओके, पार्टिसन्स भनेको के हो त? हेरौँ त, पार्टिसन भनेको चाहिँ तपाईँको कुनै पनि लाइन छ, यो लाइनहरूलाई हामीले डिफ्रेन्ट डिफ्रेन्ट पार्टमा के गर्नु पर्यो, यसरी पार्टिसन गर्नु पर्यो, टुक्राउनु पर्यो। हेर्नुहोस्, हो यो टुक्रा टुक्रा पार्ने वेलाई नै हामी के भन्छौँ, पार्टिसन्स भनेर भन्छौँ। र यो पार्टिसन गर्ने टेक्निक डिफ्रेन्ट डिफ्रेन्ट टेक्निकहरू छन्, त्यही टेक्निकहरूको बारेमा हामी यस भिडियोमा डिस्कसन गर्नेछौँ। ओके, डेफिनेसनमा जाउँ है त। The values which divide the series into or numbers of equal parts are called the partition value. Partition values. The partition values are number 1 मा के के हुन्छ हेर्नुहोस् त, क्वार्टाइल्स, नम्बर 2 मा decile and number 3 percentile. Percentiles. हेर्नुहोस् त के रहेछ त, the value which divides the series into a number of equal parts. Equal पार्ट्समा हामीले के गर्नु पर्यो, डिभाइड गर्नु पर्यो भने त्यसलाई हामी के भन्छौँ त, पार्टिसन भ्यालु भन्छौँ। र त्यसको पार्टिसन गर्ने वेहरू के के रहेछ हामीलाई, एउटा क्वार्टाइल एन्ड then के हो त डेसाइल्स एन्ड then के हो त पर्सेन्टाइल्स। हेर्नुहोस् है त, अब हामी जाउँ क्वार्टाइलमा। क्वार्टाइल्स, ओके, क्वार्टाइल्स भने चाहिँ के हो त भन्दाखेरि the values which divide the given data into four equal parts are known as quartile. Okay, and के हुन्छ यसको, each part equal to 25%. हेर्नुहोस् है त, भनेपछि के रहेछ त भन्दाखेरि हामीले यसरी एउटा लाइन बनाऊँ सपोज है, यो एउटा लाइन भयो, यो चाहिँ हामीलाई के हो त मिनिमम लाइन भयो, मिनिमम पोइन्ट भयो, मिनिमम। यो हामीलाई कुन पोइन्ट भयो, म्याक्सिमम। अब यसलाई हामीले के त इक्वल फोर पार्ट्समा के गरौँ, डिभाइड गरौँ। भनेपछि 1 होइन, यसरी हेर्नुहोस् त डिभाइड गरौँ। यति भनेको कति हो, 25%, यति भनेको कति छ हामीसँग 25%, यति भनेको कति भयो 25%, र यति भनेको कति भयो हामीलाई 25% ल हेर्नुहोस् है। भनेपछि यो चाहिँ के हुने भयो हामीलाई क्वार्टाइल फर्स्ट हुने भयो होइन। यो चाहिँ हामीलाई के हो त क्वार्टाइल सेकेन्ड, यो हामीलाई के हो त क्वार्टाइल थर्ड, यो चाहिँ हामीलाई के हो त एक्स के त मिनिमम भनौँ, मिनिमम। यो हामीलाई के हो एक्स के हो म्याक्सिमम हो। भनेपछि यसरी चाहिँ हामीले 25%को उसले चाहिँ के गर्यौँ, हामीले फोर पार्टमा के गर्यौँ, डिभाइड गऱ्यौँ भने यसलाई हामी के भन्छौँ त क्वार्टाइल भनेर भन्ने भयो। ठिक छ, यसलाई हामीले Q1 Q2 Q3 हो। यो Q1 र Q3को बिचमा के छ हामीसँग, ठ्याक्क मिड पोइन्ट के छ हामीसँग Q2 छ नि, भने यसलाई हामी अल्सो के पनि भन्छौँ, मेडियन पनि भन्छौँ। र यो Q1 भने हामीलाई के हो, लोवर क्वार्टाइल हो, लोवर के हो त क्वार्टाइल। ठिक छ, Q3 भने के हामीलाई अप्पर क्वार्टाइल, अप्पर क्वार्टाइल। भनेपछि लोवर क्वार्टाइल भनेपछि के रहेछ Q1, median भने के रहेछ Q2, upper quartile भने के रहेछ हामीलाई Q3 रहेछ। यसरी चाहिँ हामीले के गर्छौँ, क्वार्टाइललाई के गर्छौँ, क्वार्टाइलको बारेमा हामी के गर्छौँ, डिस्कसन गर्छौँ। ठिक छ, ओके। अब हामीले यसको पनि हामी के गर्छौँ त भन्दाखेरि इन्डिभिजुअल सिरिज, डिस्क्रिट सिरिज र कन्टिन्युस सिरिजमा कस्तो कस्तो फर्मुला लाग्छ भनेर हामी डिस्कसन गर्छौँ।
इन्डिभिजुअल सेरिजमा हेर्नुहोस् है त। इन्डिभिजुअल सेरिज भन्ने बित्तिकै के हुन्छ अरे हामीलाई एक्स के हो त गिभन हैन, एक्स ओन्ली एक्स गिभन हुनु पऱ्यो। भनेपछि के हुनु पऱ्यो हामीलाई क्यू क्वार्टाइल निकाल्नु पऱ्यो, I QI equal to I n plus 1 by fourth पार्टमा हामीले के त डिभाइड गरेर नि, त्यही भएर फोर्थ हुने भयो टिएस टर्म। ओके, भनेपछि वेयर यहाँ आई भनेको के हो त भन्दाखेरि I equal to 1 2 3, हामीले क्वार्टाइलमा काम गर्नु Q1 Q2 Q3, so के त I equal to 1 2 3। भनेपछि when I equal to 1 put गरौँ त हामीले के हुन्छ त क्यू आईको ठाउँमा कति सब्स्टिट्युट गर्नु पऱ्यो 1, भनेपछि के त 1 n plus 1 by 4 TS term, ठिक छ। When I equal to के गरौँ हामीले 2 सब्स्टिट्युट गरौँ, भनेपछि के त Q2 equal to के हुनेछ 2, यहाँनिर आईको ठाउँमा 2 राखौँ, n plus 1 by fourth term. यसलाई हामीले के भने हेर्नुहोस् त 2ले 4लाई पनि क्यान्सलेसन गर्न पाइयो नि त होइन, क्यान्सलेसन गर्ने भने कति 2 2 टाइम्स छ कति 4 भयो, भनेपछि कति हुने त n plus 1 by 2 TS term. So हामीले यहाँ त n plus 1 by 2 भने त के हो त एमडी हो नि त होइन, मेडियन हो, त्यही भएर यसलाई Q2 is also known as the के हो त मेडियन है। Then when I runs to 3, 3मा जाउँ है त, भनेपछि Q3 equal to 3 n plus 1 by 4 TS term भनेपछि हेर्नुहोस् त यसलाई हामी के भन्छौँ भने लोवर क्वार्टाइल भन्छौँ होइन, यसलाई हामी के भन्छौँ अप्पर क्वार्टाइल भन्छौँ, ठिक छ। भनेपछि लोवर क्वार्टाइल भने के रहेछ Q1, upper quartile भने के रहेछ Q2, के Q3 र Q2 भने चाहिँ के रहेछ त मेडियन। यसरी चाहिँ हामीले के गर्छौँ इन्डिभिजुअल सिरिजको लागि हामीले के गर्छौँ Q1 Q2 Q3 quartile निकाल्नलाई यो फर्मुला हामीले लगाउँछौँ। एउटा क्वेसन्स गरौँ है त। Okay, find lower and upper quartiles from the के त गिभन डाटा भनेको छ 60, 70, 50, 80, 90, 100, 110, यसरी हामीले के त गिभन दिएको छ। भनेपछि अब हामीले के निकाल्नु पऱ्यो पहिला एसेन्डिङ अर्डरमा राख्नु पऱ्यो। भनेपछि सोलुसन है, the given data are arranged in ascending order. Ascending order राखौँ। सबभन्दा मिनिमम कति छ हामीसँग 50, then 60, हेर्नुहोस् है 60, then 70, then 80, 80 पछि कति छ 90, 90 पछि 100, 110। हामीले पहिला के गर्यौँ एसेन्डिङ अर्डरमा के गर्यौँ यसलाई एरेन्ज गऱ्यौँ। Then here यहाँ कति छ हामीसँग here n equal to कति छ हामीसँग 7, 1 2 3 4 5 6 7 number of observations yeah. Then अब हामी फर के को लागि छ लोवर क्वार्टाइलमा छ। लोवर क्वार्टाइल भन्ने बित्तिकै के हो रे Q1, upper quartile भन्ने बित्तिकै के हो रे Q3। यसरी हामीले लोवर र अप्पर क्वार्टाइल निकाल्नु पर्यो। For lower quartile Q1, Q1 भन्ने बित्तिकै के हुने रहेछ हामीलाई 1 हुने भयो, n plus 1 by 4 TS term भनेपछि कति n भनेको कति छ हामीसँग 7, 7 plus 1 by 4 TS term भनेपछि 8, 7 plus 1 8, 8 by 4 2 TS term, ठिक छ। भनेपछि 2 TS term भनेपछि फर्स्ट सेकेन्ड, सेकेन्ड टर्ममा कति छ हामीसँग 60, therefore Q1 equal to कति छ हामीसँग 60 रहेछ। Clear? Okay, then for upper quartile, upper quartile भनेको के हो त Q3, भनेपछि यहाँ 3 भनेपछि के गर्नु 3 n plus 1 by 4 TS term अथवा आइटम। Then 3, अब हामीलाई n plus 1 by 4 भनेपछि कति 7 plus 1 by 4 TS items. Then के हुने भयो त हामीलाई हेर्नुहोस् त, यो त 2 आयो, 7 प्लस 1 भनेको 8 बाई 4 भनेको 2 भयो, क्रस 3 भनेपछि 2 cross 3 6, 6 item. 6 item भनेपछि अब यहाँ काउन्ट गर्नु पऱ्यो 1 2 3 4 5 6 भनेपछि 6 आइटममा कति छ हामीसँग 100 रहेछ। भनेपछि के त Q3 equal to 100 रहेछ। भनेपछि के रहेछ therefore Q1 lower quartile कति रहेछ? 60 रहेछ। Q3 upper quartile कति रहेछ? 100 रहेछ। अब यसमा तपाईँलाई सबैभन्दा स्मलेस्ट टर्म कुन हो भनेर सोध्यो नि, एक्स स्मलेस्ट कति हामीसँग? 60। एक्स लार्जेस्ट कति हामीसँग? 110। अब हामीलाई मेडियन कता आउला भन्दा बिचतिर आउला, यतातिर बिचतिरको मेडियन आउला। हामी निकाल्नुहोस् मेडियन के त 2 n plus 1 by fourth term गरेर निकाल्नुहोस्, अथवा के त यसले यसलाई 2 टाइम्स काट्ने भने के त n plus 1 by 2 TS term गरेर निकाल्नुहोस्, त्यहाँबाट के आइहाल्छ? मेडियन आइहाल्छ, अथवा के त Q2 आउँछ। ओके, इन डिस्क्रिट सिरिजमा काम गरौँ। इन डिस्क्रिट सिरिज इन डिस्क्रिट सिरिजमा के काम के हुन्छ अरे हामीलाई? एन एक्स र के हुन्छ? एफ गिभन हुन्छ। के हो अरे? एक्स र एफ के हुन्छ? गिभन हुन्छ। एफ भनेपछि अब हामीले यहाँबाट एन निकाल्छौँ, यो चाहिँ समेसन एफ हुन्छ भनेको छौँ है। ओके, त्यसो भने के रहेछ भने क्युआई निकाल्नु। क्युआई भनेपछि के त I difference के हो त n plus 1 by 4। ल हेर्नुहोस् है, टिएस आइटम भनेपछि यो एन भनेको चाहिँ क्यापिटल एन भनेको चाहिँ के हो? नम्बर अफ अब्जर्भेसन चाहिँ स्मल एन भनेको नम्बर अफ अब्जर्भेसन भयो, क्यापिटल एन भनेको चाहिँ के हो त टोटल फ्रिक्वेन्सी, फ्रिक्वेन्सीहरूको के त सम। ल हेर्नुहोस्, when I equal to 1 राखौँ, I equal to 1 राख्ने भने Q1 equal to कति त 1 n plus 1 by 4 TS items. अब when I equal to 2 राखौँ त 2 राख्दाखेरि त Q2 equal to आईको ठाउँमा 2 राख्नु 2 n plus 1 by 4 TS item. When I runs to 3 Q3 राखौँ 3 n plus 1 by 4 TS term. हेर्नुहोस्, भनेपछि के त Q1 भनेको के हो? लोवर क्वार्टाइल, Q2 भनेको के हो? मेडियन, Q3 भनेको के हो? अप्पर क्वार्टाइल। ठिक छ। यसरी हामीले यहाँ डिफ्रेन्स के मात्र हो? क्यापिटल एन हो। अघिको हामीलाई के थियो? स्मल एन। यो चाहिँ के त नम्बर अफ के हो त अब्जर्भेसन, यो चाहिँ के हो? समेसन अफ के हो त एफ अथवा टोटल फ्रिक्वेन्सी हो है। ओके, त्यसो भने एउटा क्वेसन्स गरौँ। Calculate the lower and upper quartile from the following data भनेको छ। हेर्नुहोस् है, के के गिभन छ हामीलाई यहाँनिर? एज इन इयर्स दिएको छ, नम्बर अफ मेम्बर्स दिएको छ। यो के हो? एज इन इयर्स भनेपछि के हो हामीलाई? एक्स गिभन हो। अर्को नम्बर अफ मेम्बर भनेको के छ हामीसँग? एफ गिभन हो। ठिक छ। ओके, त्यसो भने नम्बर अफ के त एज इन इयर हामी कतिसँग छ? 20, 30, 40, 50, 60, 70, 80। एफ चाहिँ कति छ हामीसँग? 3, 61, 132, 153, 140, 51, 3। ल हेर्नुहोस्, भनेपछि अब हामीलाई निकाल्नु पर्ने के हो? सिएफ हो। सिएफ क्युमुलेटिभ फ्रिक्वेन्सी कति हो त हामीलाई? 3, सेम 3 प्लस 61 कति आउँछ? 64, 64 plus 132 196, 196 plus 153 349, 349 plus 140 489, 489 plus कति? 51 540, 550, 40 plus 3 543। भनेपछि यो जति लास्ट टर्म जति आउँछ यो एन अथवा समेसन एफ के हुन्छ? सेम हुन्छ, 543 रहेछ। ल हेर्नुहोस् है, अब हामीलाई के निकाल्नु पर्यो रे? लोवर क्वार्टाइल। लोवर भनेको त Q1 and upper quartile. Upper quartile भनेको कति? Q3। ठिक छ। फर Q1 को लागि चाहिँ हामी फर Q1 भन्ने बित्तिकै के हुनु पर्यो हामीलाई? 1 capital N plus 1 by fourth items. त्यसो भने के त क्यापिटल एन भनेको हामीसँग 543 plus 1 by fourth term. Okay, then त्यसो भने कति? 544 डिभाइड बाई 4 गर्दा कति भयो त? 136 टर्म। भनेपछि त अब हेर्नुहोस् त, यो त सिएफ निकाल्छ। 136 भनेपछि योभन्दा माथि हेर्नु पऱ्यो हामीले। 136भन्दा माथि कुन छ हामीसँग? 139। यसको करेस्पोन्डिङ हेर्ने भने के 39 सरी 96 भनेपछि 196को करेस्पोन्डिङ हेर्नु पऱ्यो हामीले। भनेपछि के त 196को करेस्पोन्डिङ कति छ हामीसँग? 40 छ। ल हेर्नुहोस्, त्यही कुरा लेखौँ हामीले। The CF just greater than, CF just greater than Greater than कति छ? 136 is कति छ हामीसँग यहाँनिर? 196, and corresponding value of x is कति छ हामीसँग? Corresponding value of x 40। ल हेर्नुहोस्, देयरफोर Q1 भनेको कति छ हामीसँग? 40 रहेछ। एन्ड सिमिलरली Q2, Q3 लागि काम गरौँ हामीले। फर Q3, Q3 भनेपछि के भयो? 3 n plus 1 by 4 term. Okay, then कति भयो त? 3 n plus 1 भनेको कति? 543 plus 1 by 4। यो भनेको कति हुने भयो हामीलाई? भनेपछि 136 भने 3 क्रस 136 टर्म। यो भनेको कति हो त? 3 क्रस 136 भने कति हुन्छ क्यालकुलेट गर्दाखेरि? 408 टर्म। अब 408 भन्दा माथि के हुनु पर्यो? 408 भन्दा माथि कुन छ? 489। यसको करस्पोन्डिङ हेर्नु पर्यो हामीलाई। हेर्नुहोस् यसरी, हेर्नुहोस् है त। भनेपछि त CF just greater than 48 is कति छ हामीसँग? 489, and the corresponding value of x is कति छ हामीसँग? Corresponding value 60। Therefore Q3 equal to कति रहेछ? 60 रहेछ। ल हेर्नुहोस्, यसरी चाहिँ हामी के गर्छौँ? डिस्क्रिट सिरिजको लागि के निकाल्छौँ? लोवर क्वार्टाइल र अप्पर क्वार्टाइल हामीले यसरी निकाल्छौँ। ओके, अब हामी जाउँ नेक्स्टमा इन ग्रुप डाटाको लागि अथवा के त कन्टिन्युस सिरिजको लागि। In group distributions or के त ग्रुप डाटाको लागि अथवा कन्टिन्युस सिरिज भन्छ हामीलाई, होइन? यसमा चाहिँ हामीलाई के दिन्छ अरे? क्लास इन्टरभल दिन्छ एन्ड then के दिन्छ? फ्रिक्वेन्सी दिन्छ। यसरी 0 to 10, 10 to 20, अब यसमा 2, 5 त्यसलाई यसरी यस्तो टाइपको के त डाटालाई हामी के भन्छौँ त? कन्टिन्युस भन्छौँ अथवा के त ग्रुप डिस्ट्रिब्युसन्स हुने भन्ने भयो। ओके, फर्स्टमा हामीले यसमा चाहिँ के गर्नुपर्छ भन्दाखेरि कुन क्लासमा लाइज गर्छ भनेर थाहा पाउनु पऱ्यो। यता क्लास दिएको छ हामीलाई यहाँनिर, अहिलेसम्म पो हामीलाई एक्स र एफ दिइरहेको थियो, अब चाहिँ हामीलाई के दियो? यहाँ क्लास दियो। क्लास दिइसकेपछि अब के कुरा कुन क्लासमा पर्छ भनेर हामीले के गर्नु पऱ्यो? फाइन्ड आउट गर्नु पऱ्यो। त्यो निकाल्ने तरिका IN by fourth. हेर्नुहोस्, यसरी चाहिँ हामीले क्लास निकाल्छौँ। Be the size for ith quartile. Okay, योबाट चाहिँ हामी के त क्लास साइज निकाल्छौँ, ठिक छ। ओके, त्यसो भने अब के हुने भयो? त्यसपछि चाहिँ हामीलाई क्युआई इक्वल टु चाहिँ के गर्नु पऱ्यो हामीले भन्दाखेरि L plus IN by 4 minus CF by F cross H. ल हेर्नुहोस्, यसो निकाल्छौँ। वेयर I चाहिँ कति हुनु पऱ्यो? 1 2 3 हुनु पऱ्यो। ल हेर्नुहोस् है त। भनेपछि अब हेरौँ, when I equal to कति राखौँ? 1 राखौँ। 1 राख्ने हो भने के त क्यू, पहिला हामीलाई Q1 निकाल्नु पऱ्यो। हामीलाई Q1 निकाल्नको लागि यहाँ के गर्नु पऱ्यो? फर Q1 भनेपछि के गर्नु पऱ्यो हामीलाई यहाँनिर? 1 dot n by fourth term गरेर के निकाल्नु पऱ्यो हामीले? पहिला सुरुमा क्लास निकाल्नु पऱ्यो। यसबाट हामीलाई के थाहा हुन्छ? क्लास थाहा हुन्छ। अनि त्यसपछि Q1 equal to हामीलाई अघि फर्मुला छ एल प्लस यो भनेपछि के हुने भयो तपाईँलाई हेर्नुहोस् त, IN भनेपछि n by 4 minus n by 4 minus CF by F cross H हुने भयो। हेर्नुहोस्, when I runs to टूको लागि जाउँ। I runs to टूको लागि जाने भने फर के हुने भयो त? Q2 हुने भयो। अब यहाँ के गर्नु पऱ्यो? 2 n by fourth term गरेर हामीले के निकाल्नु पऱ्यो? क्लास निकाल्नु पऱ्यो। Then Q2 equal to के भयो त? L plus 2 n by 4 minus CF by F cross H. यसरी हामी काम गर्छौँ। Then फेरि हामी के गरौँ? When I runs to 3 गरौँ। थ्री गर्ने भने फर के को लागि? Q3को लागि भनेपछि 3 n by 4 term गरेर यहाँबाट के आउँछ हामीलाई? क्लास आउँछ हो। Then Q3 equal to के गर्नु पऱ्यो? L plus 3 n by 4 minus CF by F cross H. यसरी हामीले के गर्छौँ? Q3 निकाल्छौँ। अब यसमा त हामीले पहिले भनिसकेका छौँ वेयर एल भनेको के हो, एल भनेको के हो भन्नुहोस् त, एल भनेको lower limit of ith quartile classes, त्यो के त त्यो क्वार्टाइल क्लासको चाहिँ के त लोवर लिमिट भयो। एफ भनेको के हो, फ्रिक्वेन्सी, फ्रिक्वेन्सी अफ कुनको आइथ क्वार्टाइल क्लास, त्यही क्वार्टाइल क्लासको फ्रिक्वेन्सी भयो। एच भनेको के हो त डिफ्रेन्स भयो, कुनको डिफ्रेन्स भयो, डिफ्रेन्स कुनको भन्नुहोस् त, त्यही class, difference of class interval of ith quartile class and then CF भने त प्रिसिडिङ भइहाल्यो, प्रिसिडिङ के हो त CF of ith quartile class. यसरी चाहिँ हामीले के त ग्रुप डिस्ट्रिब्युसनको अथवा कन्टिन्युस सिरिजको चाहिँ हामीले के गर्छौँ काम यो फर्मुलाहरू लगाएर गर्छौँ। अब एउटा एक्जाम्पल गरौँ है त। Okay, calculate the lower and upper quartile from the following data भनेर दिएको छ। लोवर भन्ने बित्तिकै के निकाल्नु पऱ्यो Q1, upper भन्ने बित्तिकै के निकाल्नु पऱ्यो Q3, ठिक छ। ओके, वेज दिएको छ हामीलाई, नम्बर अफ पर्सन्स दिएको छ, हेरौँ है त। भनेपछि अब के के गिभन छ हामीलाई, क्लास गिभन छ हैन, क्लास गिभन छ। एन्ड then हामीलाई के त यो नम्बर अफ पर्सन्स चाहिँ के हो त एफ गिभन छ, हेरौँ है। ओके, क्लास भनेको कति दिएको छ त 30 to 40, 40 to 50, 50 to 60, 60 to 70, 70 to 80, 80 to 90, 90 to कति छ 100 छ ल हेर्नुहोस्, ठिक छ। एफ कति छ 1, 3, 11, 21, 43, 32, 9, यसरी एफ दिएको छ। अब हामी सिएफ निकालौँ हो। सिएफ के हुने भयो त यो सेम 1, 1 प्लस 3, अब यो प्लस यो हुनु पऱ्यो 4, 4 प्लस 11 15, 15 प्लस कति 21 36, 36 प्लस 43 79, 79 प्लस 32 111, 111 प्लस 9 120। यसको लास्ट टर्म र यो एन के हुन्छ सेम हुन्छ, भनेपछि कति चाहिँ एन भनेको 120 रहेछ। ओके, अब हामीलाई केमा काम गर्नु भनेको छ, फर Q1 को लागि काम गर्नु भनेको छ हो। पहिला हामी क्लास फाइन्ड गरौँ। क्लास फाइन्ड गर्नको लागि के गर्नुपर्छ हामीलाई, क्लास फाइन्ड गर्नको लागि के गर्नु पर्छ भन्नुहोस् त, 1 भनेपछि 1 n by fourth item भनेपछि के त एन भनेको कति छ हामीसँग 120 बाई फोर्थ आइटम। त्यसो भने 120 बाई 4 भनेको कति आयो हामीलाई 30 आइटम। ओके, 30 भनेपछि कहाँ पऱ्यो हामीले 30मा भनेपछि योभन्दा ठुलो हेर्नु पऱ्यो 36 भनेपछि 1 2 3 4मा आउनु पऱ्यो, 1 2 3 4 भनेपछि यसरी जानु पऱ्यो, 1 2 3 4 भनेपछि के भन्नु यो अलिकति यहाँनिर यतातिर होइन, 4 भनेपछि यो भयो होला हेर्नुहोस्। भनेपछि के रहेछ 30 भनेपछि कति त 36मा पऱ्यो, भनेपछि the CF just greater than, the CF just greater than 30 is कति हो 36। So Q1 lies between कहाँदेखि कहाँसम्म लाइज गरेर हेर्नुहोस् त 60 to 70, 60 to 70। Okay, here त्यसो भने अब हामीले के गरौँ एल निकालौँ। हामीलाई फर्मुला त Q1 equal to यस्तो हो नि त, Q1 equal to L plus N by 4 minus CF by F cross H हो। भनेपछि एल निकालौँ। एल भनेको कति त लोवर लिमिट कति छ 60, एन बाई 4 त हामीलाई यहीँ आइहाल्यो कति छ 30 आइसकेको छ। सिएफ हेर्नु है, जुन क्लासमा पऱ्यो त्योभन्दा एक स्टेप माथि भनेपछि सिएफ कस्तो नि भयो त 15। एफ भनेको त करेस्पोन्डिङ, यसको करेस्पोन्डिङ भनेको कति छ 21, F equal to 21। H भनेको के हो त डिफ्रेन्स, भनेपछि यसको डिफ्रेन्स 60 to 70 difference कति छ हामीसँग 10। अब यही क्यालकुलेट गरौँ। एल भनेको 60, एन बाई 4 भनेको 30 माइनस एफ भनेको 15 बाई एफ भनेको कति छ 21 क्रस 10। ठिक छ, यसलाई क्यालकुलेट गर्नुहोस्। के नि भन्दा 60 प्लस कति त 15 बाई 21 क्रस 10 गर्नुहोस्। भनेपछि कति आउँछ? 60 प्लस यो दुइटा डिभाइड गर्नुहोस्, क्रस 10 गर्नुहोस्, कति आउँछ? 7.14। भनेपछि कति त? 67.14 रहेछ। भनेपछि Q1 equal to कति रहेछ? 67.14 रहेछ। ठिक छ। ओके, फर हामी फेरि कहाँ जाउँ? Q3मा जाउँ। Q3को लागि पहिला क्लास निकालौँ। 3n by 4, four term। ठिक छ। 3 n by 4 भने 3 cross 120 by 4, fourth term। यसले यसलाई कसरी काट्छ? 30 चोटि काट्छ, 30 चोटि, 33, 30 इन्टु 3 भनेपछि कति आयो? 90। The CF just greater than 90 is, अब 90 भन्दा ठुलो हुनु पऱ्यो। 90 भनेपछि कुन हुनु पऱ्यो? 111। ल हेर्नुहोस्, यसरी जानु पऱ्यो, 111, 111 होइन? भनेपछि के लेख्नु पऱ्यो? 111। So Q3 lies between कति कतिसम्म भयो हेर्नुहोस् त? 80 to 90, 80 to 90। अब निकालौँ here. L भनेको कति छ हामीसँग? पहिला फर्मुला लेखौँ न ल। Q3 equal to कति हो अरे हामीसँग? L plus 3n by 4 minus CF by F cross H हुनु पऱ्यो। भनेपछि एल भनेको कति छ हामीसँग? 80 होइन? 3n by 4 भनेको कति आयो? 3n by 4 भनेको 90 आइसकेको छ हामीलाई यहाँ माथि, होइन? अब हामीलाई सिएफ जुन पऱ्यो त्योभन्दा एक स्टेप माथि भनेपछि कुन पऱ्यो हेर्नुहोस् त? 111 पऱ्यो। 111 परिसकेपछि 111भन्दा माथि के त? 79। अब एफ चाहिँ के हो त्यसको करेस्पोन्डिङ भनेपछि कति छ? F equal to 32, H equal to कति छ हामीसँग? 80 टु 90को डिफ्रेन्स कति छ? 10। ल, अब हाल्नु भयो त भ्यालु। 80 plus 3n by भनेको 90 minus CF 79 by F कति छ हामीसँग? 32 cross 10। हामीलाई 80 plus 90 minus 79 भनेको कति आयो? 11 by 32 cross 10। 80 plus अब कति? 11 बाई 32 गर्नुहोस्, इन्टु कति गर्नुहोस्? 10 गर्नुहोस्। भनेपछि कति आउँछ? 3.43 आउँछ। भनेपछि कति त? 80 plus 3.43 भनेको 83.43 रहेछ। ल हेर्नुहोस्, भनेपछि के रहेछ? Q1 चाहिँ कति रहेछ हामीले? 67.14 रहेछ। Q3 चाहिँ कति रहेछ? 83.43 रहेछ। ठिक छ। ओके, अब तपाईँलाई यसै Q2 निकाल्न मन लाग्यो, मेडियन निकाल्न मन लाग्यो भने पनि हामीले के त यही तरिकाले निकाल्नुहोस्। पहिला क्लास निकाल्नुहोस्। क्लास निकाल्ने बेला के गर्छौँ? 2n by 4 गर्नुहोस्, क्लास आइहाल्छ। त्यसरी नै अब हामीले के त फर्मुला लाउनुहोस्, Q2 equal to L plus 2n by 4 minus CF by F cross H गर्नुहोस्। त्यसपछि हामीले के त Q2 आइहाल्छ। ठिक छ। ओके।